प्रश्न नम्बर 10 लाई हेर्नुहोस्, यहाँ के भनिरहेको छ, एबिसी लिमिटेड जुन कम्पनी रहेको छ त्यससँग तपाईँको करेन्ट एसेट्स रहेको छ 12,50,000 र करेन्ट लायबिलिटी कति रहेको छ 7,50,000 रहेको छ। र हजुरलाई के निकाल्नको लागि भनेको छ, हजुरलाई वर्किङ क्यापिटल निकाल्नको लागि भनेको रहेको छ। के निकाल्नको लागि भनेको रहेको छ, कम्पनीको वर्किङ क्यापिटल निकाल्नको लागि भनेको रहेको छ। र वर्किङ क्यापिटलको हजुरको फर्मुला के रहेको छ, current asset minus current liabilities। के रहेको छ, current assets minus current liabilities हजुरको फर्मुला रहेको छ। हेर्नुहोस्, करेन्ट एसेट्स तपाईँको कति रहेको छ, करेन्ट एसेट्स तपाईँको 12,50,000 रहेको छ। कति रहेको छ, करेन्ट एसेट्स तपाईँको 12,50,000 रहेको छ भने करेन्ट लायबिलिटी तपाईँको कति रहेको छ, करेन्ट लायबिलिटी तपाईँको 7,50,000 रहेको छ। भनेको तपाईँको यहाँ हेर्नुहोस् एन्सर कति आयो, 12,50,000बाट तपाईँको करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटी तपाईँको घटाइदिनुहुन्छ 7,50,000 भने तपाईँको वर्किङ क्यापिटल कति आयो, तपाईँको वर्किङ क्यापिटल जुन आएको छ कति आयो, तपाईँको वर्किङ क्यापिटल 5 लाख आयो। कति आयो वर्किङ क्यापिटल तपाईँको 5 लाख आएको रहेको छ। र 5 लाख तपाईँको कति नम्बर अप्सनमा छ, तपाईँको अप्सन नम्बर बीमा रहेको छ। तपाईँ के गर्न सक्नुहुँदो रहेको छ, त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा तपाईँको प्रश्न नम्बर हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको यहाँ 11मा के भनिरहेको छ, XYZ लिमिटेडसँग तपाईँको जुन छ नि तपाईँको करेन्ट एसेट्स रहेको छ तपाईँको 10 लाख र इन्भेन्टरी तपाईँको रहेको छ कति, तपाईँको 2 लाख रहेको छ र करेन्ट लायबिलिटी तपाईँको कति रहेको छ, करेन्ट लायबिलिटी तपाईँको यहाँ 4 लाख रहेको छ। कति रहेको छ, करेन्ट लायबिलिटी तपाईँको 4 लाख रहेको छ। र हजुरलाई यहाँ के निकाल्नको लागि भनिरहेको छ, हजुरलाई यहाँ क्विक रेसियो निकाल्नको लागि भनेको छ। के निकाल्नको लागि भनेको रहेको छ, हजुरलाई यहाँ क्विक रेसियो निकाल्नको लागि भनेको रहेको छ। क्विक रेसियोको फर्मुला हजुरको तपाईँको के रहेको छ, क्विक एसेट्स बाई तपाईँको करेन्ट लायबिलिटी रहेको छ। क्विक एसेट्स निकाल्नको लागि हजुरलाई के गर्नु पर्दो रहेको छ, करेन्ट एसेट्सबाट तपाईँको इन्भेन्टरी घटाइदिनुहुन्छ भने तपाईँको क्विक एसेट्स कति आइहाल्छ, क्विक एसेट्स तपाईँको जुन छ तपाईँको त्यो 8 लाख आइहाल्छ। र 8 लाख तपाईँको करेन्ट लायबिलिटिज अब कति छ, करेन्ट लायबिलिटी तपाईँको 4 लाख रहेको छ र 8 लाखलाई तपाईँ 4 लाख डिभाइड गरिदिनुहुन्छ भने तपाईँ कति आउँछ, तपाईँको 2:1 को तपाईँको रेसियो आउँछ, जुन तपाईँको कति नम्बर अप्सनमा छ, जुन तपाईँको अप्सन एमा रहेको छ। त्यसै गर्दा प्रश्न नम्बर तपाईँको हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको 12मा के भनिरहेको छ, म्यानुफ्याक्चरिङ कम्पनीजको तपाईँको जुन छ नि तपाईँको सप्लाइज तपाईँको तल तपाईँको यहाँ इन्फर्मेसन दिएको रहेको छ, वेज रेट पर हावर दिएको रहेको छ, डेली वर्किङ हावर दिएको रहेको छ, टोटल अर्निङ अफ वर्कर दिएको रहेको छ र रिक्वायर्ड तपाईँको यहाँ रहेको छ working days of the month। तपाईँको जुन working days of the month रहेको छ हजुरलाई के निकाल्नको लागि भनेको छ, कति तपाईँको जुन रहेको छ वर्किङ डेज रहेको छ त्यो मन्थको हजुरलाई त्यो निकाल्नको लागि भनेको रहेको छ। भने हजुरलाई यो कसरी सल्भ गर्नु पर्दो रहेको छ, सबैभन्दा पहिला तपाईँको वर्किङ डे अफ मन्थको लागि हजुरको के के formula, total working hour by daily working hour भने टोटल तपाईँको वर्किङ हावर कति छ यो सबैभन्दा पहिला हजुरलाई निकाल्नु पर्छ। के निकाल्नु पर्छ, टोटल वर्किङ हावर निकाल्नु पर्दो रहेको छ। के निकाल्नु पर्दो रहेको हजुरलाई टोटल वर्किङ हावर निकाल्नु पर्दो रहेको छ। टोटल वर्किङ हावरको तपाईँको फर्मुला कति के रहेको छ, टोटल तपाईँको वेजेस बाई के रहेको छ, रेट अफ तपाईँको वेज पर हावर, रेट अफ तपाईँको वेज पर हावर तपाईँको फर्मुला रहेको छ भने तपाईँको कति आयो यहाँ हेर्नुहोस्, 3168 डिभाइडेड बाई तपाईँको कति रहेको छ 16.50, काट्नुहुन्छ भने तपाईँको कति आयो 192 हावर्स, कति आयो एक सौ तपाईँको 92 हावर आएको छ। अब वर्किङ डेज हजुरलाई निकाल्नु छ। वर्किङ डेजको तपाईँको फर्मुला के रहेको छ, टोटल वर्क हावर्स भनेको 192, 192 र तपाईँको कति घन्टा डेली काम भइरहेको छ 8 घन्टा। यसलाई के गरिदिनुहोस्, डिभाइड गरिदिनुहोस्, तपाईँको कति आइहाल्छ एन्सर, एन्सर तपाईँको 24 डेज आउँछ र जति नम्बर अप्सनमा तपाईँको 24 डेज दिएको हुन्छ के गर्नुपर्छ हजुरलाई त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ।